Hi everyone, good morning, नमस्ते, welcome back to another brand new episode. र लङ टाइम तपाईँहरूसँग म यो भ्लगमा जोडिँदैछु। आज चाहिँ म मर्निङ वाक निस्केको छु धेरै दिन पछाडि, बट एकदम अहिलेको क्लाइमेट चाहिँ खराब छ। यो हिसाबले गर्दाखेरि तराईमा चाहिँ जनजीवन चाहिँ यो, भनौँ न, मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ खास यस्तो खालको चाहिँ मौसमले गर्दाखेरि मर्निङ वाक निक्लिने पनि समस्या हुन्छ। यद्यपि आज म निक्लिएँ, किन भन्दा यो हाम्रो निमित्त एकदम नराम्रो हुन्छ, किन भन्दा यो फोगी कन्डिसन चाहिँ हेर्नु होला, ऊ त्यहीँको त्यहीँ पनि देखिन्न। यो हिसाबले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ यसले धेरै नै असर पर्छ। म त के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई कसैलाई आस्थमा अर्थात् तपाईँको श्वास प्रश्वासमा अवरोध अर्थात् तपाईँहरूलाई त्यसमा कठिनाइ छ भने यो अवस्थामा ननिक्लिनु होला, घरमै बस्नु होला भन्न चाहन्छु। यो तपाईँहरूको निमित्त साधारण जानकारी हो। यद्यपि मर्निङ वाक चाहिँ स्वास्थ्यको निमित्त राम्रो हो र मर्निङ वाक गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। तर पनि मौसम कस्तो छ, हाम्रो क्लाइमेट कस्तो छ, कस्तो खालको वातावरण छ, अब सन्नी अब क्लियर खालको छ भने तपाईँहरू निक्लिनु हो। यस्तो अवस्थामा हामीले निक्लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो स्वास्थ्यको कुरालाई पनि ध्यान दिनुपर्छ। हेल्थ चाहिँ डब्लुएचओको अनुसार चाहिँ हाम्रो चाहिँ मर्निङ वाकमा यसरी यस्तो धुमिएको, यस्तो क्लाउडी, यस्तो चाहिँ भनौँ न, समयमा हामीले मर्निङ वाक गर्दाखेरि स्वास्थ्यलाई, फोक्सोलाई असर गर्छ। किन भन्दाखेरि हावा हुँदैन, यो हावा जहाँको तहीँ छ, दिनभरिको डस्टहरू यो हावामा रहने हुँदाखेरि यही डस्ट चाहिँ हामीले हाम्रो चाहिँ मुखबाट हुँदै फोक्सोमा गएर यसले नराम्रो असर पार्ने हुँदाखेरि यो अवस्थामा चाहिँ हामीले खास मर्निङ वाक गरेको फाइदा पनि हुँदैन र अर्थ पनि हुँदैन। यो हिसाबले गर्दाखेरि तपाईँहरूले मर्निङ वाक गर्दाखेरि ध्यान दिनुहोला, यो अवस्थामा नगर्नुहोला। तर मर्निङ वाक राम्रो हो, राम्रो हो भन्दैमा यस्तोमा चाहिँ ननिक्लिनु है त। Thank you so much for watching. Bye bye, have good day. मन पऱ्यो भने लाइक सेयर गरिदिनु ल। हस्, bye bye, take care, next video see you again है त साथीहरू।